केही दिन अगाडि मात्रै आउँदाखेरि यो खोल्सामा पानी थिएन, यो आज कहाँदेखि आयो त भन्ने विषयमा म निकै नै चकित छु। अहिले यो पानीको मात्रा यति मात्रै हुँदै होइन, यो अगाडिपट्टि इम्प्रुभ गरेर ल्याउनु पर्ने अवस्था छ।
किनभने मेयर साहबको कार्यकाल यहाँबाट उहाँले नै नसकेर छोडिदिनु भयो भने मात्रै, नभए यहाँ अरूको विकल्पै छैन। भने अरूले गर्दै गर्नै सक्दैन, अरू कहाँ कहाँ कसरी हुन्छ?
चिन्ता छ नि त,
यस्तो खालको काम गर्न को सक्छ?
त्यही त अरू आयो भनेदेखि त
यो यसको त यो त वितरित भइगयो नि, यसको कामै छैन, यो टिकाउनै सक्दैन।
अनि कसरी बताउने त?
र त यसलाई।
ए दर्शक महानुभाव, यसरी यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यो अँधेरोतर्फहरू उज्यालो ल्याउने एउटा कुलमान घिसिङलाई चाहिँ सबै मन्त्रीमण्डललाई लागेर प्रधानमन्त्री शुद्ध लागेर चाहिँ उहाँलाई निकालेर छाडेको छ। तर यसको अब कुलमान घिसिङलाई त निकाल्यो निकाल्यो, तर अब यिनीहरूको पनि पालो आउँदैछ, अब निक्लिने पालो। अब त्यसले गर्दाखेरि यस्तो व्यक्तिलाई पनि खेदो खैरो गर्ने सरकार, यस्तो नाते सरकार, यो चोर सरकारहरू हो क्या तपाईँको, सबै चोरै चोर भ्रष्टाचारी सरकारहरू भन्नुभएको। हजुर।
दर्शकबिन, यो तपाईँहरूले पानी देखिरहनु भएको छ। यो पानी केही दिन अगाडि मात्रै आउँदाखेरि यो खोल्सामा पानी थिएन, यो आज कहाँदेखि आयो त भन्ने विषयमा म निकै नै चकित छु। मलाई लाग्दैछ कि कोका खानेपानी दुई श्रम आयोजनाको वासआउट चाहिँ यहाँ नजिकै कहीँ गरिएको हुनसक्छ भन्ने मलाई लागिराखेको छ। अहिले यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पानी चाहिँ नि यहाँ बगिरहेको छ। म नै यति बेला चकित भइराखेको छु है, कहाँबाट चाहिँ यो पानी यहाँ बग्दैछ भन्ने कुरा। फाइनली यति बेला हामी यो टुचन लगाइएको स्थानमा त आइ त पुग्यो, पानीको स्रोत चाहिँ हरायो, कता गयो भने यसरी खोज्दै खोज्दै खोज्दैछु। ल यहाँनिर एउटा वासआउट पनि राखिएको रहेछ, गजबको। ओहो ल हो त रहेछ त। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पानी अचम्मै कहाँदेखि बगिरहेको छ भन्ने भर्खरै मलाई कौतूहल चाहिँ जागिराखेको थियो, तर यहाँ वासआउट गरिएको रहेछ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यति बेला यो कटाहारेको नजिकै पाइप विस्तार भएको स्थानमा, जहाँ तपाईँहरूले कोका भाग 2 श्रम आयोजनाको वासआउट देखिराख्नु भएको छ। यो जुन पानीको मात्रा, अहिले यो पानीको मात्रा यति मात्रै हुँदै होइन, यो अगाडिपट्टि इम्प्रुभ गरेर ल्याउनु पर्ने अवस्था छ। भनेको अहिले चाहिँ सरस्वती होइन पाइपलाई विस्तार गर्दै पानीलाई यसो हल्का ल्याउँदै गरेको अवस्था मात्रै छ दर्शक महानुभाव। यसको 3 गुणा बढी चाहिँ पानी आउने पक्का पक्की छ, किनभने मुहानको इम्प्रुभ छ दर्शक महानुभाव। यो पल्लो वासआउट चाहिँ यो कोका 1 को हो। यो वासआउट तपाईँहरूले देखिरहनु भएको छ। यहाँ पानीलाई बन्द गरेर अगाडि हामी मेन्टेनेन्स गर्न सक्छौँ, त्यसको लागि राखिएको त्यो एक्सिस भने चाहिँ यो 2 को लागि यसरी अहिले भने चाहिँ त्यस्तै गरी तपाईँहरूलाई यहाँ पाइप विस्तार भएको पनि यहाँ देखिरहनु भएको छ। यो विगतको 1 को पाइप यहाँ छ भनेदेखि दोस्रो र 2 पाइप चाहिँ यहाँ रहेको छ दर्शक महानुभाव। र यसरी निकै भिन्दै भिन्दै तरिकाले चाहिँ यी पाइपहरूलाई चाहिँ विस्तार गरेर लगिएको पनि छ। किनभने यो छुट्टै छुट्टै किन लगियो अथवा त्यो पहिलाकै टुचनमा चाहिँ हामीले यो पाइपलाई विस्तार गरेर लान सक्दैनौँ त भन्ने खालको कुरा पनि कतिपय मानिसहरूको चाहिँ नि एउटा मनमा लागेको एउटा कौतूहलता पनि हुनसक्छ। तर त्यो पहिलो लगेको पाइपमा राखिएको टुचन त्यो पाइपको लागि मात्रै बोझ अथवा वेट थाम्ने भएको हुनाले गर्दाखेरि दोस्रो पाइप त्यहाँ राख्न नसकिने अवस्था छ। त्यति मात्रै होइन, पाइपलाई अड्काइएको जुन टुचनको रुख छ त्यो रुख त्यो पाइपको लागि मात्रै थाम्न सक्ने स्थिति छ, तर दोस्रो पाइप फेरि त्यहाँ थाप्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले गर्दाखेरि भिन्दै भिन्दै फरक फरक ठाउँमा चाहिँ नै अहिले यो पाइपहरूलाई चाहिँ विस्तार गरेर लाने काम भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाघखोलादेखि माथि यो जलुके के भन्छ यसलाई चाहिँ होइन, यो खोलामा पनि यसरी निकै चमत्कारी ढङ्गबाट चाहिँ पाइप विस्तार गरिएको छ। गएको केही दिन अगाडि पनि यो ठाउँमा फायर लाइन विस्तार गरिएको थियो, तर माथिबाट पात सबै नझरिसकेको हुनाले गर्दाखेरि पुनः फेरि झरिरहेको थियो। दोस्रो पटक फेरि यहाँ फायर लाइन विस्तार गर्ने काममा यति बेला हामी छौँ। फाइनली दर्शक महानुभाव, यति बेला हामी जहाँ फायर लाइन विस्तार गर्ने स्थान हो त्यो स्थानमा हामी आउन सफल भएका छौँ। ल ओहो, बडो गजब, कोही मेसिनले गरिराख्नु भएको छ भने कसैले हातैले गरिराख्नु भएको छ। ल ल, पुरै पुरै झ्याप्पै भरिएको रहेछ। ल ओहो, ल अत्यन्तै गजबको मेसिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तै मुढाहरूको कारणले गर्दा जलेर यस्ता मुढाहरू चाहिँ जति जति छन् ती चिजहरूलाई चाहिँ रिमुभ गर्ने काम यति बेला भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पत्थरको थुप्रो, यो जलेपछि त अवश्य पनि पाइपले जलाउँछ नै। तपाईँलाई झन्डै लग्यो यार।
हामी काम गर्ने मान्छेलाई सधैँ काम गर्ने रमाइलो हुन्छ। अब हामी अब एकछिन एक दिन काम गर्न पायौँ भने आयौँ भने चित्तै बुझ्दैन। हामी बानी पऱ्यो त होला नि, बानी पऱ्यो हरेक क्षेत्रमा, हरेक सङ्गठनमा, हरेक चाहिँ जङ्गलमा, हरेक कुरा पाइप तान्न भयो, हरेक कुरामा हामी एकदम सजग छौँ भन्ने लाग्छ मलाई। कहाँसम्मको सत्य कुरा हो त्यो छ। त्यसको के होला, त्यसको त विकल्पै छैन मलाई त। अब किनभने मेयर साहबको कार्यकाल यहाँबाट उहाँले नै नसकेर छोडिदिनु भयो भने मात्रै, नभए यहाँ अरूको विकल्पै छैन मेरो चाहिँ विचारमा।
भनेपछि हर्क साम्पाङ मेयर साहब भन्दा अरू विकल्प छैन।
अरू विकल्प छैन। अब
यो पाइप त पछि अब दाताले त लाखौँ करोडौँ दिनुभएको छ, फेरि व्यवस्था हो कि भन्ने त चिन्ता छ नि त।
किनभने अरूले गर्दैन र त हो कि यो त किनभने अरूले गर्दै गर्नै सक्दैन, अरू कहाँ कसरी हुन्छ यस्तो खालको काम गर्न को सक्छ?
त्यही त अरू आयो भनेदेखि त यो
यो यसको त यो त वितरित भइगयो नि, यसको कामै छैन, यो टिकाउनै सक्दैन।
अनि कसरी बचाउने त?
र त यसलाई बचाउने भनेको चाहिँ अब किनभने अब माथिबाटका नेता अर्को व्यक्ति चाहिँ चयन भयो भने त उसले किनभने उसले गर्न सक्दैन, तर जनताले गर्नुपर्छ। हिजो बानी परेका सिकेका जानेका जनताले गर्नुपर्छ।
भनेपछि बचाउने एउटा उपाय भनेको हर्क साम्पाङ नै हो,
उहाँको पछाडि किनभने यस्तो खालको काम गर्ने मान्छे हाम्रै कमिटी रह्यो भने भन्न सकिँदैन, हाम्रो कमिटी र हाम्रो चाहिँ समिति रहेन भने अब यो यसको अर्थै छैन, अर्थ छैन।
अर्थ छैन। के गरेर बचाउने त?
यो बचाउने भनेको चाहिँ अब किनभने अब त्यसरी पनि हामीले यो त चाहन्चुने कुरा चाहिँ यो आधारभूत आवश्यकता हो, यो त विकास पनि होइन, यो त यो विकास भए त विकासमा त किनभने हाराल भइहाल्छ, यो त किनभने दुःख गर्ने एउटा आधारभूत आवश्यकता नभई नहुने। कसैलाई संसारमा विश्वमा खानेपानी जस्तो ठुलो कुरा, खानेपानी जस्तो आधारभूत आवश्यकता र त्यति मूल्याङ्कन भएको महत्त्वपूर्ण चिजहरू पाउँदैन।
भनेपछि यसलाई बचाउने भोलिको दिनमा त जनताले नै खबरदारी गर्नुपर्छ।
जनताले खबरदारी गर्नुपर्छ। यो त किनभने यो नेताले अब आउने, अब योभन्दा पछाडि अर्को आउने पिँढीले त उहाँहरूसँग शिक्षा नै छैन यसखालको, उहाँहरू जान्नुहुन्न।
किन जान्नुहुन्न त? जानिहाल्नु।
त्यो गर्दैन, उहाँहरूसँग जाँगरै छैन, त्यो त जाँगर पो चाहिन्छ त। उहाँहरू त किनभने घुम्ने कुर्सीमा बसेर त तेरीमा त तलका मचाएर चाहिँ अरूलाई भन्न उनीहरू चाहिँ लगाएर अराएर आफू घर बसेर त हुँदै हुँदैन त त्यो त।
त्यस्तो थियो नत्र
त्यस्तो थियो नि त नि। अहिले पनि उनीहरूको पालो आए यस्तै हुन्छ, पालो तर पालो हामीलाई चाहिँ मलाई मेरो लागि चाहिँ आउँदैन ल, किनभने हर्क साम्पाङले जिम्मेवारी वहन गरुन्जेल उहाँले एकदम टाउको थापुन्जेल, उहाँले काँध उहाँले हात दिँदै दिउन्जेल चाहिँ अरूको पत्तो लाग्दैन,
है, अरूको पत्तो लाग्दैन।
पत्तो लाग्दैन, पत्तो लाग्दैन। अब किनभने 84मा अब यहाँ कुरा अब आइहाल्छ नि, यस्तो उर्लिएको छ
84मा त हर्क साम्पाङ सकाउने भन्छन् त,
होइन भन्छन् त, के मुखले सकाएर हुँदैन, व्यवहारले हुँदैन, जनताले दिन्छन् भोट, जनताले दिने त हो, त्यो अरूले दिएर के नेताले 10-20 वटा नेताले दिएर हुने कुरा होइन,
जनताले दिन्छन् भोट। हर्क साम्पाङभन्दा अझ काम गर्ने खोज्लान् कि जनताले?
पत्तो लाग्दैन। यहाँभन्दा काम गरेर व्यक्ति नै छैन ल। अब जन्मियो भने मात्रै, अब जन्मिएको छैन, यति बेला तत्कालै जन्मिएको पनि छैन ल, छैन।
छैन, छैन। हर्क साम्पाङभन्दा काम गर्ने मान्छे छैन।
काम गरेर मान्छे यस्तो त यस्तो ज्यालो, यस्तो राक्षस, यस्तो जमराज, यो काम गरेर नगल्ने व्यक्ति त मान्छे छैन ल, म ठोकुवा दिन्छु। हामीले तुलना गरेको छ, हामीले लेखाजोखा गरेको छ, हामीले तौलिएको नापेको छ। हामी त धेरै अगाडिदेखि खेप्दै आएका मान्छे, भोग्दै आएका मान्छे, भोग्दै आएका, कसले कस्तो गर्यो काम, कसले कुन कसको पालामा कस्तो भयो, कसको पालामा कस्तो भयो भन्ने खालको हामीले लेखाजोखा हामीले नापेका छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल ल हुन्छ। अब यस्तै।
दर्शक महानुभाव, यसरी यो तपाईँहरूले देख्न सक्नुहुन्छ, अगाडि अगाडि लट्ठीको सहायताबाट चाहिँ यति बेला गरिराख्नु भएको छ, पत्करलाई हटाउने काम गरिराख्नु भएको छ। हो हो, ल ल ल, पत्कर त निकै झरिसकिया रहेछ। अस्ति पनि गरे है दिदी, यहाँ अस्ति पनि गरेको हो यहाँ। ल दर्शकबिन, यसरी यो बडो रमाइलो ठाउँमा, भूगोलको हिसाबले पनि बडो रमाइलो ठाउँ रहेछ यो। ल निकै छिटो वर आइसकेका छौँ, पालन विस्तार गरेर। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। गोपाल दाजु नमस्कार,
नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चै छु हजुर, सन्चै।
यो मेसिनले निकै छिटो हुने रहेछ है।
मिसिनले निकै छिटो हुन्छ हजुर, केही मात्रामा। हजुर हजुर, मिसिन भनेको मिसिनै हो। त्यसले गर्दाखेरि यो हाम्रो यो पत्कार सोहोर्नु चाहिँ मिसिनले एकदम राम्रो यो राम्रो गरिरहेको छ। यो मिसिन हाम्रो पठाउने हाम्रो अमेरिकाबाट हाम्रो त्यो सरलाई धेरै धेरै प्रसन्न भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मुरीमुरीको म धन्यवाद दिन चाहन्छु। अझै पनि यस्तो हामीलाई खाँचो हुने रहेछ, उहाँहरूदेखि हामी आश गर्न चाहन्छौँ। र यसले गर्दाखेरि यो देश उहाँ पनि अब नेपाली एउटा नागरिक भएर हामीलाई यत्रो यत्रो सहयोग गरिसक्नुभयो। अझै हामी त्यस्ता कुराहरूलाई चाहिँ केही आश राख्नुपर्छ भन्ने भन्न चाहन्छु। मुरीमुरीको धन्यवाद हाम्रो चाहिँ यी हरेक सङ्घ संस्था हाम्रो चाहिँ टिमबाट नै धन्यवाद दिन चाहन्छु। यो यस्तो हजुरको यो हाम्रो साम्पाङ सरले यसरी लगाउनु भयो, उहाँ यो पाइपलाई राज्यले पनि यसलाई चाहिँ एकदम निगरानीमा राख्नु पर्यो क्या। निगरानीमा यसको चाहिँ संरक्षण गर्नु पर्यो। हाम्रो मेयर साहबको पछाडि सेका पछाडि पनि यसलाई चाहिँ राज्यले संरक्षणमा राख्नु पर्यो। हजुर, यति राखेन भने यस्तो सरकार के को लागि चाहियो हामीलाई? यो त घरका साम्पाङको लागि, मेयरको लागि घरमा लगेको होइन नि त। यो त तपाईँको 2 लाख जनता धरानी जनतालाई खानेपानी लगेको, त्यसले 2 लाख धरानी जनतालाई र यो स्वदेश विदेशमा सबै भएको धरानमा त आउँछ नि त, हरेक ठाउँबाट आउँछ नि धरानमा, उहाँहरूको लागि लगेको पानी हो नि त। अनि राज्यले यसलाई संरक्षण गरेन भने त्यस्तो नाते राज्य यो पाइपलाई संरक्षण राज्यले राखेन भने त्यो सरकारै चाहिएन क्या हामीलाई। हामीले त्यसरी यो त खरबको यहाँ लगानी लागेको छ, हाम्रो पसिना डुबिरहेछ रातको दिन। हाम्रो यो म अझै के भन्नु चाहन्छु भने तपाईँको केन्द्र सरकारले यस्तो किसिमको वातावरण मिलाउनुपर्छ, तर हाम्रो स्थानीय सरकार अहिले मेरो साहबले चाहिँ यस्तो वातावरण मिलाउँदा पनि राज्य सुतेर बसेको छ। अनि यस्तो सरकार हामीलाई चाहिएन के तपाईँको। यो पानी भनेको कसैलाई यो चाहिँ हाल खेल्नु हामीले चाहिँ रमाइलो गर्नु लगेको होइन। यो पानी बेगर एउटा कुन चाहिँ प्राणी अहिलेसम्म बाँचेको प्राणीहरू छ? त्यसले गर्दाखेरि यो एउटा सबैबाट भन्दा पनि एक नम्बरमा पानी चाहिन्छ हरेक कुरालाई, जनता पशु प्राणीदेखि लिएर चाहिँ हामी जनतालाई पानी चाहिन्छ, एक नम्बरमा पानी चाहिन्छ। त्यसले गर्दाखेरि यो पाइपको संरक्षण गर्नुपर्छ राज्यले पनि। यदि राज्यले संरक्षण गरेन भनेर रहेछ भनेदेखि त्यति बेला अब चाहिँ हेर्नुपर्छ जनताले। यो 3 करोड जनताले ठुल्ठुलो हेरिरहेको छ। यसरी चाहिँ यत्रो खर्च गरेर हामीले चाहिँ यसरी रातको दिन पसिना चुहाएर चाहिँ खर्च गरेर हामीले लगेको पाइप एउटा सरकार स्थानीय सरकारले बडा चाहिँ लागि खटेर चाहिँ यो गरिरहेछ। स्थानीय सरकारले यस्तो चाहिँ हाम्रो व्यवस्था मिलाइदिँदा पनि, वातावरण मिलाइदिँदा पनि कति जनता चाहिँ अझै पनि निन्द्रा पुगेको छैन, सुतेरै बसेको छ। त्यसले गर्दाखेरि राज्यले हो यस्तो केन्द्रले गर्नुपर्ने थियो, तर अहिले केन्द्रको हाम्रो सरकार सबै चोर सरकारहरू, भ्रष्टाचारी चोर सरकार भएको कारणले गर्दाखेरि हाम्रो स्थानीय न त स्थानीय सरकारलाई सहयोग गर्छ। स्थानीय सरकारले यत्रो चाहिँ वातावरण मिलाउँदा पनि यो काम भनेको केन्द्रको सरकारको काम गर्नुपर्ने, केन्द्रले चाहिँ वातावरण मिलाउनु पर्थ्यो। केन्द्रले मिलाओस् अझै पनि यस्तो किसिमको जनताले सबैले साथ दिन्छ। यस्तो किसिमको जनताले वातावरण मिलाउन सक्दैन। यो सरकारले यो वातावरण मिलाउँदो रहेछ भनेदेखि हाम्रो खोइ त धरानी जनताले अहिले चाहिँ गरिरहेछ त, एउटा चाहिँ अगुवाई, एउटा चाहिँ वातावरण मिलाइदियो भनेदेखि गर्ने रहेछ भन्ने चाहिँ नमुनाको रूपमा गर्दा पनि अहिलेसम्म केन्द्रको सरकार सुतेर बसेको छ। ऊ भ्रष्टाचार गर्ने अनि तपाईँको चाहिँ राम्रो व्यक्तिलाई खेद्ने, खेदो, ऊ हेर्नु त कुलमान घिसिङलाई खेदो गरेर खेदो खैरो गरेर चाहिँ अहिले उहाँ त्यो अँधेरोतर्फबाट उज्यालो ल्याउने एउटा कुलमान घिसिङलाई चाहिँ सबै मन्त्रीमण्डललाई लागेर प्रधानमन्त्री शुद्धो लागेर चाहिँ उहाँलाई निकालेर छाडेको छ। तर यसको अब कुलमान घिसिङलाई त निकाल्यो निकाल्यो, तर अब यिनीहरूको पनि पालो आउँदैछ, अब निक्लिने पालो। अब त्यसले गर्दाखेरि यस्तो व्यक्तिलाई पनि खेदो खैरो गर्ने सरकार, यस्तो नाते सरकार, यो चोर सरकारहरू हो क्या तपाईँको, सबै चोरै चोर भ्रष्टाचारी सरकारहरू भन्नुपर्छ। हजुर।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो निकै नै रमाइलो मैदान भएको स्थानमा यति बेला हामी आइपुगेका छौँ। यहाँ सबै यति बेला अरू सबैजना आराम गरिराख्नु भएको छ भनेदेखि उहाँ भने चाहिँ आराम गरिराख्नु भएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ मेयर साहबको महिला दाजु हुनुहुन्छ उहाँ। यहाँ के खाजाको व्यवस्थापन छ कि क्या हो? अरे ए अरे अलिक यो खाजाको व्यवस्थापन रहेछ है। ओहो ल ल है ल है ल है, आऊ है आऊ है आऊ है, ल है ल है ल है।
खानै पर्यो, खानु पर्यो। बिहानै हिँडेका छौँ होइन।
अवस्था एकदमै हामीले धुलो र मुलो ढुस्रे नफुस्रे गरेर यसरी काम गरिरहेछौँ होइन। लास्टमा हाम्रो एकदमै के भन्नु, अब मान्छे है चेतना नभएको मान्छेसँग के भन्नु, खै भनौँ भने के भन्नु, ढुङ्गा टिपी के हान्नु भने जस्तो यो हाम्रो चाहिँ पाइप लाइन अहिले भइरहेछ। अब हामीले यत्रो योगदान यत्रो दुःख गरेर चाहिँ यस्तो अवस्थामा भएर नि काम गर्छ, यो चाहिँ चेतना हुनु पऱ्यो क्या मान्छेमा, सबैभन्दा ठुलो कुरो। अब बरु आउनुहोस् होइन, काम गरौँला होइन, यसरी चाहिँ नि डढेर लाउने पाइप काट्ने काम चाहिँ नगर्ने होला भन्न चाहन्छु म चाहिँ। एकदमै एकदमै मेरो तर्फबाट घोर भर्सना गर्न चाहन्छु साह्रै।
जसरी अहिले मेसिन चलाइराख्नु भएको छ नि, यो कतिको सजिलो लाग्यो, यसले कतिको प्रभावकारी रहेछ?
हजुर, यो मेसिन जान्नेलाई त सहजै छ होइन, अलि नजान्नेलाई चाहिँ अलिकति अप्ठ्यारो छ। यसको भाइब्रेसन आउँछ बढी, तपाईँको झन्डै 15 केजी जति छ होइन लगभग। त्यसले गर्दाखेरि यसको भाइब्रेसनले गर्दाखेरि एकदम यो पाखा पखेरोमा यसरी चाहिँ गर्नुपर्छ। खुट्टाको पनि तपाईँको अलिक ब्यालेन्स मिलाउनु पऱ्यो होइन।
ब्यालेन्स चाहियो।
खुट्टाको ब्यालेन्स मिलाउने लड्यो भने झन् एकदमै डेन्जर स्थिति हुन्छ। त्यसले गर्दा एकदमै सचेत भएर काम गर्नुपर्छ। यसमा चाहिँ हाम्रो पाइपलाई जोगाउनुको लागि हामी यसरी लागिरहेछौँ, यसरी काम गरिरहेछौँ। एकदमै धन्यवाद छ।
Thank you so much, धेरै धेरै धन्यवाद सर।
ओके छ, ओके।
वडा नम्बर 5 को स्वतन्त्र नागरिक समाजका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। यति बेला यो पाइपलाई बचाउनको लागि लाखौँ लाख दाता र श्रमदाताहरूले चाहिँ सहयोगमा चाहिँ बनेको यो योजनालाई चाहिँ क्षति हुन नदिनको लागि यति बेला उहाँको पनि प्रत्यक्ष रूपमा सहभागिता रहेको छ भने बिहानै 7 बजे उहाँहरू ग्रिन टीबाट चाहिँ नि फायर लाइन विस्तार गर्नको लागि हिँड्नु भएको, तर अहिलेसम्म केही खानु भएको छैन। यहाँ र चिउरा र दहीको चाहिँ नि व्यवस्थापन गर्नुभएको रहेछ। चिउरा र दही यति बेला यहाँ बाँडीचुँडी गरेर खाने काम भइराखेको छ। यहाँ
तैँले त पुग्ने रहेछ कि चिउरा
यो बाँडीचुँडी यति बेला चिउरा, त्यसै गरी यहाँ चाउचाउ हाम्रो सुम्निमा दिदीले चाहिँ
म त भान्से हो,
ए
मलाई पनि राखिदिनु ल।
ल है ल है ल है ल है आयो।
अब हामी काम गरेको अनुसार हामी दही चिउरा खाने
हो, असार 15 त होइन, तैपनि अब बाध्यता बनायो होइन।
त्यही सम्झेर खाइँदैछौँ नि त हजुर।
असार 15
एकदम असार 15 जस्तै हाम्रो त यस्तै छ। अब पाइपलाई हाम्रो यो धान रोपाइ हुँदैछ कि त्यही भएर हजुर, अब त्यही भएर यो पनि खाइरहेको छु एकदमै दही चिउरा।
हो, पक्का पनि पक्का असार लागिरहेको छ हाम्रो। हो, पक्कै पनि हुन्छ। ल, यता बाबै पनि दही चिउरा खाँदै हुनुहुन्छ। असार लागिराखेको छ हामीलाई, किनभने यो पाइपलाई बचाउनु छ। अहिले हामीले बचाउन सकेनौँ भनेदेखि पानीको अभाव, चरम अभावमा हामी पक्कै पनि पर्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि खाजा खाने काम यति बेला भइराखेको छ। र भने यति बेला मेयर साहब भने चाहिँ फायर लाइन विस्तार गरी नै राख्नु भएको छ। मेयर साहब चाहिँ पर, मेयर साहब चाहिँ यति बेला फायर लाइन विस्तार गरी नै राख्नु भएको छ भने साथीहरू भने यहाँ खाजा खाने काम गरिराख्नु भएको छ।